मान्य सभामुख महोदय, अर्थ मन्त्रालयको समेत जिम्मेवारी लिनुभएका माननीय मुख्यमन्त्रीद्वारा असार 1 गते प्रस्तुत यो 78-79 को बजेट वक्तव्यको बारेमा हामी छलफलमा छौँ। यो बजेट वक्तव्यमा छलफलमा प्रवेश गर्दा यो बजेट वक्तव्यको बारेमा धेरै कुराहरू, टीका टिप्पणीहरू संसदमा या बाहिर या राजनीतिक हिसाबले अरू धेरै हिसाबले भइरहेको छ। त्यतातिर जाने त मेरो आशय होइन, तर हामीले जुन अवस्थामा, जुन सन्दर्भमा अघिल्लो सरकारले जुन समयमा नयाँ सरकार बनाउने जुन अवस्था सिर्जना भयो र त्यो केही घन्टाको बिचमा बजेट वक्तव्य बनाउनु पर्ने, नीति कार्यक्रम बनाउनु पर्ने जुन अवस्था सिर्जना भयो, त्यो अवस्थालाई हेऱ्यो भने, त्यो समय अवधिलाई हेऱ्यो भने मलाई लाग्छ यति योभन्दा उत्कृष्ट बजेट वक्तव्य अर्को आउँदै आउँदैन। कहिलेकाहीँ म यसो हेर्छु, मान्यज्यूहरूले, साथीहरूले बाहिर पनि सञ्चार माध्यमहरूमा पनि यो बजेट वक्तव्य हो, यो विनियोजन विधेयक होइन, यो वार्षिक किताब पनि होइन, यसमा कनिका छरे जस्तो बजेट आउने कुरा पनि भएन, बजेट कहाँ पर्यो या कहाँ परेन भनेर निकै व्याख्या गरिराख्नु भएको छ, त्यो व्याख्या हुने पनि होइन। यो खालि के हो भने बजेट वक्तव्य हो। यसमा मूलभूत रूपमा अनुमानित बजेटको अङ्क आउँछ र मूल खर्च हुने बजेटको के अरे चाहिँ बजेट आउँछ, मूल रूपमा बजेट आउँछ। बाँकी कामहरू मसँग एउटा पुरानो बजेट वक्तव्य रहेछ, मैले यसो हेर्दै जाँदा एउटा फेला परेँ। जुन बजेट वक्तव्य 135 बुँदाको छ, त्यो बजेट वक्तव्यमा जम्मा 20वटा शीर्षकमा मात्रै बजेट छुट्याइएको छ। त्यसकारण मलाई यो लाग्यो, मैले हेरेँ साँच्चै यो हामीले हाम्रो अहिलेको वर्तमान सरकारले प्रस्तुत गरेको बजेट कतै निबन्ध जस्तो, कतै के अरू अरू कुरा जस्तो भनेर व्याख्या भए जस्तै भएछ कि भनेर बेलुका यो चर्चा भइसकेपछि घर गएर मैले पुरानो बजेट वक्तव्यहरू हेरेँ। एउटा बजेट वक्तव्य योभन्दा अघिल्लो सरकारकै पालामा आएको बजेट वक्तव्यमा 133वटा बुँदामा भएको बजेट वक्तव्यमा 20वटा शीर्षकमा मात्रै बजेट विनियोजन गरेको छ मान्यज्यूहरू। बाँकी मैले पढे अनुसार 72वटा ठाउँमा चाहिँ व्यवस्था मिलाएको छु भनिएको छ, 72वटा ठाउँमा व्यवस्था मिलाएको छु, बाँकी चाहिँ नि पहल गरिनेछ, पहल गर्ने व्यवस्था मिलाएको छु, रकमको व्यवस्था गरेको छु, आवश्यक रकमको व्यवस्था गरेको छु भनेर बाँकी सबै बुँदाहरू सकिएको छ। त्यसकारण यो एकदमै अघिल्लो सरकारले बजेट वक्तव्य निकै सबै एक एक रुपियाँ हिसाब गरेर हरेक बुँदामा पैसा हालेर बजेट छुट्याएर ल्याएको, तर यो सरकारले चाहिँ यो बजेट बनाउनै नजानेको, यो बजेट बनाउनै नजान्नेहरूको सरकार यो बजेट वक्तव्य नै भएन, होइन, यो के के भयो अरू अरू कुरा भयो भनेर व्याख्या गरिएको कुरा चाहिँ एउटा अलिकति पूर्वाग्रही कुरा नै हो कि जस्तो मलाई लाग्छ। त्यो तथ्यले पुष्टि हुनु पर्यो। मैले भन्नु चाहिँ त्यसमा तथ्यमा हामी जाउँ न, तथ्यमा जाँदा के हो भने बजेटको सारांश यसमा आएको छ, अघि नै पनि यहाँ व्याख्या भयो। सारांश भने के हो भने 30 अरब 3 करोड 94 लाख 27 हजार रुपियाँ यसको चाहिँ खर्च हुने अनुमान, यो त अनुमानित बजेट हो, खर्च हुने अनुमान गरेको छ यसले। 13 अरब 6 करोड 46 लाख के अरे चाहिँ 43% पुँजीगततर्फ, त्यसपछि यो वित्तीय व्यवस्थापनतर्फ यसले जे कुरा भनेको छ मैले यसको व्याख्या गर्न खोजेको होइन, किनकि खालि विषयहरू उठिराखेको भएर मात्रै मैले भन्न खोजेको हो। 105 र 106 नम्बर बुँदामा खास बजेट हो। 105 नम्बर बुँदा र 106 बुँदा पढिसकेपछि यो बजेटमा अङ्क आयो कि आएन भनेर धेरै हिसाब गर्नुपर्छ जस्तो मलाई लाग्यो। यो दुईवटा बुँदामा छ, यहीँ छ अङ्क सबै छ, किनकि हामीले खर्च गर्ने कति हो, हामीलाई विभिन्न शीर्षकमा आउने अनुदान कति हो, अनि हामीलाई अपुग भयो ऋणात्मक बजेटको बारेमा पनि चर्चा भयो। मलाई अघिल्लो सरकारले पनि मलाई लाग्छ नाफाको बजेट ल्याएको थिएन, हामी नै थियौँ, यही सदनमा छौँ। ऋणात्मक रूपमा बजेट आउँदैन भन्ने कुरा होइन, अब बजेट घाटामा हुँदैन भन्ने कुरा पनि होइन। यो बजेटको तात्कालीन अवस्थाको कुरो, राजनीतिक पार्टीहरू या सरकार या तात्कालीन आफ्नो अर्थतन्त्र अब अथवा सम्भावित कुराहरू आगामी एक वर्षको, यो अर्को वर्षको असार मसान्तसम्मको बजेट हो, यो आज नै सबै कुरा भइहाल्ने होइन। हामीले भनेको 2 अरब रुपियाँ ऋण लिनुपर्छ कि पर्दैन, त्यो त भोलि हामीले सङ्कलन गर्ने राजस्वको लक्ष्य पुरा भयो भने या अरू पनि हामीले आम्दानीका स्रोत नयाँ नयाँ ठाउँहरू पहिचान गऱ्यौँ भने त्यो लिनुपर्छ भन्ने अवस्था पनि होइन। हामीले के भए जति सबै वर्ष बजेट खर्च गरेका छौँ त, त्यसो भए हामीले असार 1 गते पेस गरेर पास गरेको बजेट अघिल्ला सरकारहरूका सबै बजेट 100% कार्यान्वयन भयो त? किन भएन त? त्यो त अनुमानित हो नि, कार्यान्वयन भएन। त्यसकारण त्यो अघिल्ला बजेटहरू गलत थियो, त्यो सही अनुमान भएन, त्यो तथ्याङ्कमा आएन भनेर आज भन्यो भने त्यो गलत हुन्छ। यो अनुमानित बजेट हो, अनुमानित हो यो, तर अनुमानभित्र पनि त्यसका केही तथ्यहरू, त्यसका आधारहरू हुन्छन्, फरक कुरा त्यति मात्रै हो। त्यो आधारहरूको आधार, ती तथ्यहरूको आधारमा यो बजेट वक्तव्य आयो कि आएन भनेर हेर्ने मेजर कुरा हो। त्यसकारण मलाई लाग्छ ती सबै तथ्याङ्कहरूलाई वैज्ञानिक हिसाबले संश्लेषण गरेर यो बजेट आएको छ। त्यसकारण यो एउटा जुन समयमा हामीले बजेट वक्तव्य बनाउनु पर्ने थियो या सरकारले बनाउनु पर्ने थियो, त्यो समय अवधिभित्र आउने यो उत्कृष्ट बजेट वक्तव्य हो। योभन्दा उत्कृष्ट बजेट वक्तव्य आउँदैन। त्यसकारण मलाई अब धेरै अरू देश विदेशका अनुभव त छैनन्, तर मैले हाम्रै देशको सङ्घीय सरकारको या प्रदेश सरकारको योभन्दा अघिल्ला बजेटहरू सबै कुरा हेर्दा सबै हेरेँ, साँच्चीकै यो के एउटा निबन्धै भएर आएको छ त भनेर निकै घोत्लेँ, म पनि हेरेँ, तर त्यस्तो होइन रहेछ। यो तथ्यमा छ। यो जे बजेट आउने हो त्यही नै हो, भोलि अरू सरकारमा आयो भने बजेट आउने, यसै गरी हो बजेट वक्तव्य आउने। तर अब विनियोजन विधेयकमा पनि हाम्रो वार्षिक कार्यक्रम पुस्तिकामा पनि हामीले अनुमानित बजेट गऱ्यौँ, त्यहाँ बजेटको व्यवस्था गरिनेछ भनेर नै फेरि त्यही 72 बुदामा लेख्न थाल्यौँ भने चाहिँ गलत हो। त्यो त हाम्रो आउन बाँकी नै छ। त्यसकारण यी तथ्यहरूको आधारमा त्यो आउँछ नै भन्ने लाग्छ। त्यसकारण मलाई यो बजेट वक्तव्य उत्कृष्ट छ भन्ने नै म ठान्दछु। त्यसकारण पनि अब यसमा के आए के आएनन्, अब यहाँ आएकै कुरा पनि स्वास्थ्य क्षेत्रमा या कोभिडको क्षेत्रमा काम गर्ने सन्दर्भको या कोभिडमा सरकारले ध्यान दिएन भन्ने कुराहरू पनि आएका छन् होइन। अब कोभिडमा ध्यान दिएको छ कि छैन भन्ने कुरा यसका शीर्षकहरूले नै तथ्यहरूले नै पुष्टि गर्लान्। झन्डै 14वटा बुदामा यहाँ स्वास्थ्य र चाहिँ कोभिडसँग सम्बन्धित मात्रै कार्यक्रम आएको छ। शिक्षा प्रविधिको क्षेत्रमा कार्यक्रम छैन। सुरक्षा, सामाजिक सुरक्षा, श्रम तथा रोजगार र संस्कृतिको क्षेत्रमा झन्डै चाहिँ यहाँ 20वटा बुँदा देख्छु म। युवा तथा खेल युवाहरूको बारेमा पनि कुरा उठ्यो, यहाँ युवा पलायनतालाई रोक्न यो आशै जगाएन यसले नयाँ पुस्तालाई भन्ने पनि व्याख्या भयो। युवा तथा खेलकुदको क्षेत्रमा या युवाहरूको क्षेत्रमा यहाँ उद्यमी युवा समृद्ध प्रदेशको कुरा गरौँ या सिप दक्ष र रोजगारी युवा पलायन रोक्ने हाम्रो जिम्मेवारीको कुरा गरौँ, खेलकुदको विकासको सन्दर्भको कुरा गरौँ, भूमि व्यवस्थाको क्षेत्रमा मात्रै झन्डै 12-13वटा बुँदा छ। पर्यटन प्रवर्धनको कार्यक्रम पनि यहाँ 58देखि चाहिँ नि 62सम्म छँदैछ। उद्योग तथा आपूर्तिको कुरा पनि झन्डै यहाँ चाहिँ 69 नम्बरसम्म छ। वन वातावरण तथा भू संरक्षणको कुरा पनि यहाँ 70देखि 75सम्म बुँदा छ। सडक पुल तथा पूर्वाधारको क्षेत्रमा अघिल्ला सरकारहरूले भनेका प्रदेश गौरवको सडक, निर्वाचन क्षेत्र एक सडक, रणनीतिक महत्त्वका सडक, स्थानीय तह केन्द्र जोड्ने सडक, विभिन्न प्रादेशिक सडक, सडक पुल निर्माणका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक बजेटको विनियोजन भनेकै छ। यो अघिल्लो सरकारको कार्यक्रम हो, यसलाई हामीले के लुकाउनु पर्ने छिपाउनु पर्ने केही छँदै छैन। अब भवन यातायातको व्यवस्थापनको क्षेत्रमा, ऊर्जा खानेपानीको क्षेत्रमा या सुशासनको क्षेत्रमा, सञ्चार शान्ति सुरक्षाको क्षेत्रमा के कुन चाहिँ क्षेत्रमा यसले समेटेको छैन त भन्दा सबै क्षेत्र यसले समेटेको छ। अब मेरो चाहिँ कुरा के छ भने त्यसकारण यो हाम्रो समय सीमाभित्र आउनुपर्ने आजको हाम्रो अर्थतन्त्र, आजको हाम्रो चाहिँ सङ्घीय सरकार, आजसम्म रहेको सङ्घीय सरकारको प्रदेश सरकारहरूलाई हेर्ने दृष्टिकोण, उसले गर्ने बजेट विनियोजन, त्यो सबै कुरालाई त्यो सबै कुराहरूलाई जोडेर ल्याउँदा यो बजेट एकदमै वस्तुपरक बजेटको रूपमा आएको छ। अब अपेक्षाको कुरा गर्नुहुन्छ भने मेरो अपेक्षा चाहिँ के थियो भने, के छ भने, तर त्यसको लागि यो कुनै सरकार, एउटा सरकार पक्ष या कसैले गरेर माथि यो सिङ्गो प्रदेशको एउटा सङ्कल्प हुनुपर्दछ। म अर्थ समितिमा बसेर पनि पछिल्लो पटक दुवै पटक सरकारसँग सहकार्य गर्ने या सत्ता पक्षको सांसदको रूपमा सरकारका बजेट कार्यक्रम नीति निर्माणको तहमा अघिल्लो सरकारको बेला या यो सरकारको बेला या समितिको हिसाबले पनि अर्थ समितिको रूपमा काम गरिरहँदा मैले गरेको अनुभव र अपेक्षा चाहिँ के छ भने आज हामीसँग जुन 30 अरबको बजेट छ, त्यो 100 अरबको बजेट हुनुपर्छ। आजको प्रदेशको वास्तविकता हेर्ने, आजको प्रदेशको आकाङ्क्षा पुरा गर्ने हो भने हाम्रो वास्तविकता त्यहाँ छैन। हाम्रो वास्तविकता हामी 30 अरबमा छौँ, 30 अरब नै सही हो, तर हामीले यदि आजको हाम्रो प्रदेशको आकाङ्क्षा पुराका पुरा पुरा गर्ने हो भने हामी 100 अरबको बजेटमा जानुपर्छ। तर त्यसमा के छ भने आजको जुन हाम्रो चालु खर्च छ, आजको जुन प्रशासनिक खर्च छ, त्यो खर्च चाहिँ त्यहीँ राखेर फेरि त्यो जुन जति खर्चमा हामी त्यो प्रशासन या हामी चालु खर्च चलाउँछौँ त्यहीँ राखेर बाँकी रहेको 100 अरबको चाहिँ विकास बजेट बनायो भने आज हामी सबैको अपेक्षा पुरा हुन्छ। तर त्यो एक्लै हुँदैन, त्यो प्रदेशको एउटा सङ्कल्प चाहिन्छ। म भन्छु सत्तापक्ष प्रतिपक्ष या सबै पार्टीहरू मिलेर एउटा सङ्कल्प गरौँ कि हामी त्यो हाम्रो बजेटलाई त्यहाँ कसरी पुर्याउन सकिन्छ। त्यो त बजेट सानो आउनु या बजेट कम आउनु खालि सत्तापक्षको मात्रै कमजोरीको कुरा होइन, यो त सिङ्गो प्रदेशको हो नि, प्रतिपक्ष पनि या सबै राजनीतिक पार्टीहरूको कुरा हो नि त्यो त। किन यो बजेट कार्यान्वयनले यो बजेट कत्रो आउँछ भन्ने कुराले, यसको कार्यान्वयनको कुराले यो प्रदेशको गौरव माथि लाने कुरा हो। खालि कङ्ग्रेस माओवादी या जसपा या राजमको मात्रै लाने होइन, एमालेको पनि सँगसँगै लाने हो। यो समग्र प्रदेशको राजनीतिक अवस्थालाई अगाडि लैजाने हो, राजनीतिप्रतिको विश्वास पैदा गर्ने हो। यो खालि हामीले छुट्याएर हेर्नु पनि हुँदैन यस्ता कुराहरू, किनकि यसको कार्यान्वयनको कुराले आज वास्तविक धरातलमा टेकेर यो बजेट आएको छ भन्ने कुरा के हो भने हामी एकदम सानो रूपमा घाटा बजेट र एकदमै सानो रूपमा हामीले के अरे चाहिँ ऋण अनुदान ऋणको कुरा गरेका छौँ। त्यस कारण यसलाई हामीले राजनीतिक आकाङ्क्षा मात्रै पुरा गर्ने हो भने यो बजेट झन्डै 40 अरबसम्म जान सक्थ्यो, किनकि 38 अरबको झन्डै तयारी भइराखेको थियो, त्यसमा 3 अरब थप्दा 40 अरब जान सक्थ्यो। हामी अघिल्लो वर्षभन्दा 4 अरब कम, अघिल्लो सरकारले तयारी गरेको भन्दा झन्डै 8 अरब के अरे चाहिँ 8 अरब कमको बजेट बनाउँदैछौँ भने यो महत्त्वाकाङ्क्षा पनि राख्दैन यो बजेटले। यो बजेटले वास्तविक धरातलमा टेक्छ भन्ने तथ्य हो यो। किन हामी राजनीति गर्नेहरू, हामीलाई अलि ठुल्ठुला सपना बाँड्नु पाए, हामीलाई अलि धेरै कुराहरू गर्नु पाए हुन्थ्यो भन्ने स्वाभाविक कुरा हो। तर के भने तथ्यमा टेक्दा हामी हिसाब गर्नु पर्यो, क्यालकुलेटरले गर्ने कुरा हो, राजनीतिक भाषणले मात्रै गर्ने कुरा होइन। वक्तव्य यो बजेटको कुरो क्यालकुलेटरमा पनि हिसाब गर्नुपर्छ। हाम्रो आफ्नो वास्तविकता के हो, वास्तविक धरातल के हो, आजको हाम्रो आर्थिक स्रोतहरू के हुन् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। र म के अन्तिममा के कुरा अनुरोध गर्दछु भने मैले अघि भने जस्तै यो 30 अरबलाई बढाएर 100 अरबको बजेट बनाउनको लागि के गर्नुपर्छ, हामी सबै मिलेर एउटा साझा सङ्कल्प गरौँ। हाम्रा प्रदेशभित्र भएका थुप्रै, मैले 3 वर्षमा अस्ति सोधेँ हाम्रो अर्थ मन्त्रालयलाई, यो 3 वर्षमा तपाईँले नयाँ नयाँ हाम्रो इन्कम सोर्स के खोज्नु भयो त, के खोज्यो त हाम्रो प्रदेश सरकारले भन्दा केही पनि छैन। कि यो जे कार्यान्वयन, यो बजेट जुन थियो त्यो कार्यान्वयन गर्दैमा समय गयो, कसैले रिसर्च गर्दैन, हामी रिसर्च गर्दैनौँ। त्यस कारण मेरो भनाइ के छ, हामी रिसर्च गरौँ र एउटा चाहिँ बजेटको आकार बढाउँ।
माननीय सदस्य, समय सिद्धियो।
तर आजको वास्तविकतामा चाहिँ यो बजेट, आजको जुन बजेट वक्तव्य आएको छ त्योभन्दा अर्को वैज्ञानिक राम्रो आउने अवस्था छैन। यो एकदमै उत्कृष्ट बजेट वक्तव्य हो, यसको समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।